आर्थिक गणना 2083 मा हालसम्म 8,31,000 अर्थात् लक्ष्यको 59.36% व्यावसायिक प्रतिष्ठानको आर्थिक गणना भएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। वैशाख 2 गतेदेखि सुरु भएको यसपटकको आर्थिक गणनाको अवधिमा देशभरका 14 लाख प्रतिष्ठानको आर्थिक अवस्थाको मूल्याङ्कन गर्ने लक्ष्य तथ्याङ्क कार्यालयको छ। यस अवधिमा निजी क्षेत्र तथा व्यापारिक प्रतिष्ठानहरूले आर्थिक सर्वेक्षणका लागि सहज रूपमा सहयोग गरेको कार्यालयले जनाएको छ। यो आर्थिक गणनाले मुलुकको वास्तविक आर्थिक गतिविधि र त्यसले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदानको सही चित्र प्रस्तुत गर्ने अपेक्षा गरिएको छ।
यो कामको लागि हामीले जुन चाहिँ प्रबन्धहरू मिलाएका थियौँ, त्यो प्रबन्धको कारणले पनि हामी चाहिँ यो अहिलेसम्मको चाहिँ प्रगति हासिल गर्न सकेका छौँ र आगामी दिनमा पनि बाँकी रहेका प्रतिष्ठानहरूलाई यसै गरी हामीले चाहिँ गणना कार्यमा ल्याएर हामीले चाहिँ गणना कार्य सम्पन्न गर्नेछौँ भन्ने मैले चाहिँ पूर्ण विश्वास गरेको छु।
निजी क्षेत्रले पनि यस आर्थिक गणनाले नेपालको औपचारिक तथा अनौपचारिक माध्यमबाट भइरहेको आर्थिक क्रियाकलापको एकिन तथ्याङ्क आउने विश्वास लिएको छ। सरकारको यस कार्यलाई सधैँ निजी क्षेत्रले भरपूर सहयोग र सहजीकरण गर्ने प्रतिबद्धता जनाएको छ।
राष्ट्रिय आर्थिक गणनाले अनौपचारिक क्षेत्रको यथार्थ अवस्था उजागर गर्नेछ र त्यसलाई क्रमशः औपचारिक अर्थतन्त्रमा रूपान्तरण गर्ने आधार तयार पार्नेछ। दर्ता नभएका फर्महरूलाई मूलधारमा ल्याउन, व्यावसायिक दर्ता प्रणाली सुदृढ गर्न, कर प्रणालीलाई पारदर्शी तथा न्यायोचित बनाउन र प्रतिस्पर्धात्मक वातावरण निर्माण गर्न यो गणना अत्यन्त उपयोगी हुनेछ।
यसैबीच आर्थिक गणनालाई सहयोग पुग्ने उद्देश्यका साथ तथ्याङ्क कार्यालय र नेपाल चेम्बर अफ कमर्सबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसअघि 2075 सालमा भएको आर्थिक गणनामा 9 लाख प्रतिष्ठानको आर्थिक अवस्था केलाइएको थियो। त्यस्ताका करिब 12 लाख प्रतिष्ठानको गणना गर्ने लक्ष्य राखिएको थियो।